नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा नेपालको तयारी पोसाक उद्योग, बैंक वित्तीय संस्थाको कर्जा लगानी र आगामी मौद्रिक नीतिमा के कस्तो व्यवस्था हुनुपर्छ भन्ने व्यवस्थामा आज हामीसँग हुनुहुन्छ तयारी पोसाक उद्योग सङ्घ नेपाल गार्मेन्ट एसोसिएसनका अध्यक्ष चण्डि प्रसाद अर्याल। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि गार्मेन्ट एसोसिएसनमा आबद्ध रहनुभएको छ र पछिल्ला दिनहरूमा नेपालको तयारी पोसाक उद्योग निकै कमजोर छ भनिन्छ, होइन? के कारणले यस्तो भएको होला?
धन्यवाद चालिसेज्यू। सबभन्दा पहिले त यहाँले मलाई निमन्त्रणा गरेर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म आभार व्यक्त गर्छु। अलिकति म यो पृष्ठभूमिमा जान्छु। 1990तिर दशकतिर यो तयारी पोसाक उद्योगहरू नेपालमा सुरु भए। 2002मा पुग्दाखेरिमा 2002 2003 को चाहिँ आर्थिक वर्षमा हामीले लगभग 38 करोड डलरको हामीले एक्सपोर्ट गऱ्यौँ। तत्कालीन समयमा मलाई लाग्छ कि डलर रेट अथवा 48-50 त्यस्तै कतिको रेसोमा थियो। त्यसपछि एउटा 2005 पछि एउटा हाम्रो इन्डस्ट्रीहरू ओह्रालो लाग्न थाल्यो। एउटा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि हामीले सँगै बङ्गलादेश लिएर हामीले सँगै सुरु गरेको तयारी पोसाक बनाउन, होइन, आज ऊ हामीसँग के थियो के थिएन भन्ने कुराहरू सबभन्दा मोस्ट इम्पोर्टेन्ट हुन्छ। तत्कालीन समयमा बङ्गलादेशसित एउटा सीपोर्ट थियो, अरू उसँग पनि केही थिएन, सबै बाहिरबाट र मटेरियलहरू बाहिरबाट लिएर आएर काम गर्थ्यो। हामीसित त हेटौँडा कपडा उद्योग थियो, बालाजु कपडा उद्योग थियो, होइन। अब ती त अब इतिहासै भयो, ती रहे अब गए, होइन। त्यस कारणले आजको मितिमा हामी आएर अब कस कसलाई दोष दिउँ यो उद्योग नफस्टाउनुमा? हामीले सँगै सुरु गरेका मान्छेले आज 30 बिलियन डलरको अन्दाजी 30 बिलियन डलरको एक्सपोर्ट गर्छ बङ्गलादेशले, है। हामी चाहिँ 4.5 5को 5 अरब रुपियाँको कुरा गर्दैछु, त्यसको हाराहारीमा छौँ।
बङ्गलादेशको तयारी पोसाक उद्योग धेरै फर्स्ट आयो, होइन?
फर्स्ट आयो अब
र आज बङ्गलादेशको अर्थतन्त्र तयारी पोसाक उद्योग निकै ठुलो चाहिँ टेवा पुर्याइरहेको अवस्था छ भने हाम्रो तयारी पोसाक उद्योग, गार्मेन्ट उद्योग किन चाहिँ यो अवस्थामा आइपुग्यो?
होइन, म त्यसैमा आउँदैछु।
दोषीको यसमा उद्यमी व्यवसायहरू नै दोषी हुन् कि लगानीकर्ता अथवा नेपाल सरकारको नीति अथवा ब्याङ्क वित्तीय संस्थाको कर्जा नीति, के कारणले भयो यस्तो?
होइन, सबभन्दा पहिले सुरुमा के भयो भनेदेखि हामीहरूले हर चिज हामीहरूले बाहिर लिएर आउनु पर्थ्यो। हामी अब भूपरिचित छौँ, त्यसमा त कुनै शङ्कै छैन, होइन। हामीले जे छ जसो छ हाम्रो देशको जसरी बनावट बनेको छ देशको त्यही अनुसार त्यहीँ बसेर काम गर्ने हो। हामीले अब अर्थ खोजेर अरू सजिलो खोजेर खोज्न खोजेको होइन। हामीलाई के भयो भनेदेखि हाम्रो कुरा चाहिँ सुनिएन। जब हामीले 38-40 डलर के अरे 35 देखि लिएर 38 करोड डलरको जब एक्सपोर्ट गरेका थियौँ, त्यो बेलामा हामीले धेरै कोसिस गऱ्यौँ। अब यो फ्याब्रिक के अरे यो फाइबर मल्टी फाइबर एग्रिमेन्ट अब सुरु हुन्छ। अब यो तपाईँको 2005 पछि कोटा खारिज हुन्छ। 2005 पछि कोटा खारिज हुने बित्तिकै हामी के हुन्छ भन्दाखेरि कम्पिटिसनमा आउनुपर्छ। कम्पिटिसनमा आउनको लागि हामी सस्तो हुनुपर्छ। हामी सस्तो नभइकन हामी थियौँ कोही आएर दिँदैन। चालिसेजी एउटा कुरा ध्रुव सत्य हो, व्यापार भनेको व्यापारीको तरिकाले हुने, अर्थ गरेर हुने होइन। व्यापार भनेको व्यापारीले नै हुने हो। कुनै सरकारको सचिवले या मन्त्रीले गएर हाम्रा यहाँ गएर लगानी गरिदिनुहोस् भनेर आएर लगानी गरेको न नेपालमा छ न संसारमा अन्त कहीँ छ, त्यो पाइ मैले देखेको छैन।
नेपाली तयारी पोसाक उद्योग नि, जस्तो यहाँ उद्यमीहरूले स्पष्टसँग भन्नुहोस् कि के कारण यहाँहरूले यो उद्योग कमजोर हुनुको कारणमा यहाँहरू दोषी हो कि उद्यमीहरू दोषी हो कि होइन?
होइन, हामी होइन, अब त्यो हुन त आफूलाई राम्रो गर्नलाई मान्छेले सबै कुराहरू भन्छन्, आफू दोषी होइन, म ठिक छु, अर्को राम्रो छ, संसारमा अहिलेसम्म कुनै त्यस्तो जन्मेकै छैन आफूलाई नराम्रो भन्ने, त अब मैले नराम्रो कसरी भन्नु। एउटा कुरा यथार्थ के हो भनेदेखि हामी कहीँ नराम्रा थियौँ, हामीले गर्न सकेनौँ या हामीमा कुनै कुरा कमी थियो भनेदेखि हामीलाई नेपाल सरकारले भन्नु पर्थ्यो, तपाईँहरूले यो गलत गर्नुभएको छ भनेर भन्नु पर्थ्यो। यो कुराहरू कतिचोटि हामीले भनियो। चालिसेजी यहाँलाई थाहा चाहिँ छैन, नेपालमा एसियाको सबभन्दा तत्कालीन समयमा एसियाको सबभन्दा ठुलो गार्मेन्ट इन्डस्ट्री नेपालमा इस्टाब्लिस भयो। तत्कालीन सम्माननीय प्रधानमन्त्री र अरू मन्त्रीगणले गएर उद्घाटन गरेको तयारी पोसाक उद्योगको फ्याक्ट्री जहाँ हजारौँ मान्छेहरूले रोजगार पाएका थिए, त्यसको आज अतापत्ता छैन। के त्यो सरकारको सम्पत्ति होइन र? होइन। अब सिचुएसन कस्तो छ भनेदेखि मैले अहिले भन्न पर्दाखेरिमा अब हामी 2050-52 सालदेखि एउटा अलिकति सङ्क्रमण कालमा परियो। अब त्यसमा पनि बाहिरका मान्छेहरूले अर्डर दिन, बाहिरहरूले अर्डर दिन अलिकति दुःख माने र हाम्रो मेन कारण के हो भनेदेखि हामी कस्ट चाहिँ हाम्रो हाई भयो। हामी 15देखि 18-20% महँगा भयौँ, आज पनि महँगा छौँ। आज जे जति त्यो 4 अरब या 5 अरब जति पनि आज जे जति काम भएको छ त्यो अरूले छोडेको अर्डर हो, त्यो अरूले छोडे
भनेपछि विश्व बजारमा हामी प्रतिस्पर्धी भएर पनि पछाडि पऱ्यौँ।
पऱ्यौँ। हामीलाई माया गर्छन् चालिसेजी, यो भन्न मलाई यो नेसनल टेलिभिजनबाट एकदम चाहिँ मलाई आनन्द लाग्छ। हामीलाई पश्चिम क्षेत्रका मान्छेहरूले बहुत माया गर्छन्, we love your country होइन, we love Nepalese people, यस्ता कुराहरू गर्छन्। तर बिजनेस त व्यापार त व्यापारै हो, व्यापारै हिसाब
भनेपछि युरोपको बजारमा नेपाली गार्मेन्ट उत्पादनको बजार होइन माग छ,
हजुर छ।
तर पनि हामी चाहिँ निर्यात गर्न सकिरहेका छैनौँ।
नसक्नुको मुख्य कारण हामी महँगा छौँ। अब एउटा चिज उठाएर कसैले एउटा चिज उठाएर भन्छ म यसलाई यो चाहिँ $5 पाएको छु, एक्जाम्पलको लागि $5 पाएको छु, it is possible to get me the $5 भनेर भन्यो भने हामी त्यो दिन सक्ने सिचुएसनमा छैनौँ। हामी लगभग 20-25% महँगा छौँ। त्यो महँगो हुनुको कारण हामीलाई सस्तो गरिदिनुहोस्, एकचोटि आँखा चिम्लिदिनुहोस् भनेर हामीले रिक्वेस्ट बारम्बार चाहिँ नेपाल सरकारलाई गरेकै हो।
त्यस्तो अहिले पछिल्लो अवस्था के छ?
अहिले पछिल्लो अवस्था अहिलेको 9 महिनामा 4 अरब 38 करोड डलर जति चाहिन्छ के अरे रुपियाँको निकासी भएको छ। यो 5 अरब पुग्छ, त्यही अन एन एभरेज त्यही 5 अरब पुग्ने हो। तपाईँलाई मैले
कति उद्योगहरू थिए, कति उद्योगहरू बन्द भए?
1200 उद्योग थियो हामीसित। हामीले तत्कालीन समयमा अहिले भने मैले 35देखि 38 एक्ज्याक्टको त्यतिखेर त्यो समयमा हामीसित युरोपको चाहिँ डाटा हुँदैन थियो, अमेरिकाको मात्रै डाटा हुन्थ्यो। त्यो अलिकति समग्र चाहिँ जो टिपिसीबाट लिएको त्यो 2002 2003 को जुन
1200 उद्योगहरूमा आज सबै उद्योग बन्द छन् कि के?
होइन 85 जति चलेका छन् अहिले, त्यो पनि 50% मध्येमा
1200 उद्योगमा 50वटा उद्योग जति मात्र चाहिँ सञ्चालनमा छन्।
चालु हाल सञ्चालनमा छन्। एक्टिभ करिबन 70-72 जना 72वटा छन् होइन, सञ्चालनमा हाल रहेका करिबन 85 उद्योग छन्।
केही तयारी पोसाक उद्यमी होस् या उद्योगको के ब्याङ्क वित्तीय क्षेत्रमा समस्याहरू पनि थियो भन्ने कुरा थियो, पटापट उठ्यो होइन।
हजुर
उद्यमीहरूको समस्या के हो?
होइन हाम्रो समग्रमा हामी सस्तो हुन चाहन्छौँ। हामीलाई यो निर्यातजन्य उद्योग भनेको कस्तो हुन्छ भनेदेखि चालिसजी सहयोग कसको कसो चाहिन्छ भन्दाखेरि हामीलाई कार्गोको सहयोग चाहिन्छ, ब्याङ्कको सहयोग चाहिन्छ, मजदुर साथीहरूको सहयोग चाहिन्छ र अरू अरू त सहयोगहरू चाहिने नै भयो। यो सबै कुरा जुट्यो भनेदेखि एक्सपोर्ट गर्न पनि सकिन्छ। अब मान्छेहरूले गरिराखेका छन्, हामीले देखिन्छ होइन। त्यही मैले अब त्यो नजिकको बङ्गलादेशको कुरा गरेँ। आज केन्या कति माथि गइसक्यो, केन्यामा पनि सीपोर्ट छैन होइन, अब यहाँलाई थाहा भएको कुरा हो होइन। केन्या पनि धेरै माथि गइसक्यो। हाम्रो काम कस्तो भयो भने हामीलाई के भयो भने बिमारी भयो, यो एन्टिबायोटिक दिँदाखेरिमा के भयो भने कोर्स पुरा नदिएर 3 दिनको दिइयो, 7 दिन खान पर्ने थियो, त्यो 3 दिनको खायो, पछि 7 दिन पनि भेटेन। अब सिचुएसन त्यस्तो भयो। अब त इतिहास मात्रै हुन्छ जस्तो छ कि गार्मेन्ट नेपाल तयारी पोसाकमा के अरे तयारी पोसाक उत्पादन गर्ने उद्योगहरू कहाँ छन् भनेर खोज्न पर्ने सिचुएसन हुन्छ। मैले अहिले निवेदन गरेँ, देशको सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गरेको, मन्त्रीगणहरू गएर उद्घाटन गरेको उद्योग त्यो कहाँ छ भन्ने कुरा कसैलाई थाहा छैन है। हाम्रोमा केही मैले भने नि बङ्गलादेशमा सुरु हुँदाखेरि यो यसरी जान मलाई अलिकति ठिक लाग्छ। यत्रो नेसनल च्यानलबाट यहाँ हजुरले गरेको कार्यक्रमहरू यो कमसेकम सम्बन्धित निकायले सुनिदियोस्, सम्बन्धित निकायले बुझिदियोस् भन्न म आग्रह गर्न चाहन्छु।
के यो उद्योगहरूको लागि उद्योग मन्त्रालय अथवा उद्योग विभाग जस्ता निकायहरूले व्यवस्था गरेको?
होइन, अब सबै होइन, सबै वाणिज्य मन्त्रालय, उद्योग मन्त्रालय, अर्थ मन्त्रालय सबैको टिममा आउनुपर्छ। अब
आज नेपालमा ट्रेडिङ चाहिँ मौलायो, उद्योग धन्दाहरू दुब्लाए, कमजोर भए, बन्द भए। यहाँले भन्नुभयो 1200 उद्योगहरूमध्ये आज 50वटा उद्योग पनि हाराहारीमा छन्।
हजुर हो एकदम।
यो भनेको चिन्ताजनक कुरा हो नि।
तपाईँलाई मैले एउटा चिज भनौँ, दुःख लाग्छ। अब हामी यहाँ अहिले बाहिर जान्छौँ, दुई चारजना केटाहरू देख्छौँ, यसो देख्छौँ, गाउँमा जाउँ कुनै मान्छे केटो छैन। सुन्नुहोस् त कस्तो दुःख लाग्दो, दर्द लाग्दो कुरा हो। म एउटा कार्यक्रममा चाहिँ कतार गएको थिएँ, एउटा बायरले मलाई बोलाएर, बायरले मलाई त्यो फ्याक्ट्री देखायो, गार्मेन्टकै फ्याक्ट्री थियो, सबै कुरा देखाएर उसले मलाई सोध्यो, तैँले यी मान्छेहरू चिन्छस् भन्यो। मैले सकलले चिनेँ, तर मैले त्यहाँ भन्न सकिनँ, मैले चिन्दिनँ भने।
Oh really you don't know, these are all from your country भनेर भन्यो होइन। हामीले एउटा टिटनेसको सुई बनाउँदैनौँ। आचार्य हेर्नुहोस् न, के अरे
कतारका उद्योगहरूमा काम गर्ने नेपाली नै छन्।
नेपाली। अब त्यहाँ गएर त्यो कामहरू देख्दाखेरिमा, त्यो सिचुएसनहरू देख्दाखेरि उनीहरूले काम गरेका छन्। हामीले एउटा टिटनेसको सुई बनाउँदैनौँ। हामी युवा शक्ति कस्तालाई भन्छ भनेदेखि कमसेकम मान्छेले काम गरेर पढाएर लेखाएर कमसेकम बिए पास त गरेका हुन्छन्। त्यो बिए पास गरेर नेपाल सरकारको लगानी त त्यसमा लागेको हुन्छ। जब त्यो मान्छेबाट अब सोर्स हुन्छ है, अब सोर्सिङ गर्न सकिन्छ, यो मान्छेले अब चाहिँ जो देशको लागि केही गर्छ भन्ने बेला त्यो कतार, मलेसिया अथवा चाहिँ अरेबियन कन्ट्रीमा जान्छ होइन। हाम्रो देशमा गर्नुपर्ने सोर्स, हामीले गर्नुपर्ने सोर्सिङ अर्काले गएर गरिदिएको छ। यो दुःखदायक कुरा होइन। यस विषयमा आज चाहिँ हामीले तरक्की नगरेको होइन, हामी तरक्की धेरै गऱ्यौँ। केमा गऱ्यौँ? उद्योगहरू बन्द भए है। 4जना 5जनाबाट सुरु गरिएको थियो विदेशी जाने युवा शक्तिहरू, अहिले 48 लाख पुग्यो भन्छ होइन। भन्नुहोस् त, सोचौँ त, दुई देशमा 3 करोडको आबादी भएको देशमा 39.12 पोइन्टको युवा शक्तिको जमात छ, त्यसमा चाहिँ 48 50। अब त्यो त अफिसियली हो, नन अफिसियल त अरू कति गएका छन्, नेबरिङ कन्ट्रीमा कति गएको छन् हामीलाई त अब त्यो पनि थाहा छैन होइन। भन्दाखेरिमा यो देशको उद्योगमा यो उद्योगको उद्योग चल्न, यो देशमा जाँगर चलाउन के गर्नु पर्ला? हामीलाई विदेशीले लगानी गर्न कुनै पनि उद्योगले, मैले जाने अनुसार मैले उद्योग व्यापार चलाएको हुँदाखेरिमा मैले जानेको अनुसार के हुन्छ भने कुनै पनि उद्योगले उद्योग लगाउनुभन्दा पहिले त्यहाँको सम्पूर्ण कुराहरू डाटा सम्पूर्ण कुराहरू नबुझिकन उद्योग लगाउँदैन। अब नेगेटिभ, सबभन्दा पहिले त नेगेटिभ पक्ष हेर्छ, त्यहाँबाट नेगेटिभ के के चिजहरू छ भनेर गर्न सक्न पर्यो, उद्योगले भन्न सक्न पर्यो, गर्न सक्न पर्यो होइन। अब हाम्रो देशमा सिचुएसन के छ? मान्छेहरू छैन,
आज उद्योगमा काम गर्ने चाहिँ श्रमिकहरू छैन।
श्रमिकहरू छैनन्। अब अहिले चाहिँ के छ भनेदेखि अलिकति नेपाल सरकार ताते जस्तो लाग्छ। अब व्यापार घाटा तपाईँको पोहोर साल यही समयमा सब मलाई लाग्छ 6 खर्ब जति, 6.5 खर्ब जति थियो, अहिले 8 खर्बबाट पनि क्रस गरिसक्यो होइन व्यापार घाटा। यही 9 महिनाको कुरा गरौँ होइन। अब 1 into 15 भयो। हाम्रो जस्तो सानो देशमा 1 into 15 भएपछि त्यो व्यापार घाटा सम्याउने कहिले, हामीले सम्भव बनाउने कहिले
अहिले विश्वकपमा प्रयोग भइरहेको जर्सी छ नि, नेपालमा नि हुन्छ अरे, उत्पादन हुन्छ अरे नि धेरै त हो।
होइन। अब विश्वकपमा भाग हुन्छ, पक्कै हुन्छ नि त, नेपालमै बनेको हुन्छ, सबै कुराहरू हुन्छ, त्यसलाई पनि सबै कुराहरू जति पनि चिजहरू भइराखेको छ त्यो राम्रै भएको छ, त्यसलाई मैले नराम्रो भन्ने पक्षमा छैन। हामीलाई के गर्नुहोस् भनेको भनेदेखि हाम्रो एक्सपोर्ट सुत्यो छैन, हामीले एक्सपोर्ट गर्नलाई के गर्ने? मैले चाइनाले 2005 पछि जब मल्टिफाइबर एग्रिमेन्ट होइन, 2005 पछि जब कोटाहरू चाहिँ फ्री भयो, त्यसपछिबाट चाइनाले माल युरोपमा अमेरिकामा यसरी पठाइदियो। एक्जाम्पलको लागि $3 पर्ने चिज $2 पठाइदियो, उनीहरूले डम्पिङ लगाइदियो, अनेक गरे होइन। तर उसले पठायो, उसले के भन्थ्यो भनेदेखि तपाईँहरूले काम गर्नुहोस्, छोडिदिनुहोस्, अरू कुरा छोड्नु। आज चाइनाको र अमेरिकाको व्यापार घाटा यहाँलाई थाहा छ, यहाँले त यत्रो चाहिन्छ आर्थिक अभियान चलाउनुहुन्छ, यहाँलाई थाहा छ अमेरिका र चाइनाको व्यापार घाटा कहाँ कहाँ पुग्यो होइन। सिचुएसन ऊ अमेरिकै आत्तिएको छ
अब हाम्रो तयारी पोसाकलाई मजबुत गर्न के गर्नु पर्ला, बलियो बनाउन?
होइन। 1 2 3 4 अब मजबुत गर्नलाई एउटा चाहिँ हाम्रो कस्ट जुन 25% 18-20% जुन कस्ट हाई छ त्यसलाई कस्ट कम गर्ने एउटा मेकानिजम गराउनु पर्यो सबभन्दा पहिले, नम्बर 1। नम्बर 2, हामीले भनेका छौँ, हामी त्यस्तामा पऱ्यौँ। अब अस्ति प्रधानमन्त्रीज्यूले एउटा चाहिँ कुरा गर्नुभयो, म त्यो सिएनआईको प्रोग्राममा जाँदाखेरि अब हडताल हुँदैन भनेको त्यो साह्रै स्वागतयोग्य कुरा हो, साह्रै नै स्वागतयोग्य कुरा। त्यो हडताल बन्दा आदि इत्यादि नहोस्। बङ्गलादेश पनि यही महाद्वीपभित्र पर्छ नि होइन, त्यहाँ हडतालहरू हुन्छ, तर निर्यातजन्य उद्योगलाई त्यहाँ एक सेकेन्ड कहीँ कतै कसैले पनि छुँदैन, कहीँ पनि प्रब्लम पर्दैन। मतलब त्यसलाई लाग्नु पऱ्यो कि हामीले गर्ने हो काम गर्ने हो भनेर लाग्नु पऱ्यो भन्ने मेरो आग्रह हो।
दर्शकवृन्द, आर्थिक विषयवस्तुको कार्यक्रम बिजनेस फोरममा आज हामीले नेपाल गार्मेन्ट एसोसिएसनका अध्यक्ष चण्डि प्रसाद अर्याल हुनुहुन्छ। नेपाली तयारी पोसाक उद्योगहरू किन खस्किँदै गयो त, यसमा राज्यको नीति, नेपाल सरकारले के कस्तो व्यवस्था गर्नुपर्छ, निर्यातजन्य उद्योगलाई सरकारले दिने सुविधा सहुलियत हुन सकेन र उद्योगलाई व्यवस्था गरियो भन्ने कुरा राख्नुभयो।
यहाँ स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद छ। यहाँ मलाई पनि यहाँ बोलाइदिनु भयो, मेरो दुखेसो पोख्ने, मेरो त होइन, यहाँले सोध्नु भएको थियो के काम अरू केही गर्नु छ, म त गर्दिनँ, गार्मेन्टै हो होइन। मैले बहुत कोसिस गरेँ हेर्नु, मैले अब यो इन्डस्ट्रीलाई कसै गरे पनि बचाउनु पर्छ भनेर म अहिले पनि सम्बन्धित निकायलाई निवेदन गर्छु। मैले केही जानेको छैन मलाई बोलाइदिउँ होइन, के गर्नुपर्छ त्यसमा चाहिँ जाओस् भनेर म चाहिँ निवेदन गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा नेपाल गार्मेन्ट एसोसिएसनका अध्यक्ष चण्डि प्रसाद अर्याल हुनुहुन्थ्यो। नेपाली तयारी पोसाक उद्योगहरू किन बन्द हुँदै गए, किन सङ्कटग्रस्त भए त भन्ने विषयमा आजका चर्चा गरेका थियौँ। आजका सहभागी अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।